अहिले हामी भैरव सामुदायिक वन उपभोक्ता समितिले सञ्चालन गरेको यो नर्सरीको अवलोकनको लागि आइरहेको अवस्था छ। यहाँनिर विभिन्न किसिमका वनस्पतिहरू, जडीबुटीहरूको बिरुवाहरू छन् भन्ने हामीलाई सुन्नमा आएको थियो। त्यसैको लागि अहिले हामी हेर्नको लागि यहाँ आइरहेका छौँ। यहाँनिर यो टिमुरको बुट्टाहरू नर्सरी यसरी तयार गरिरहेको अवस्था छ। यो ठुलो बिरुवाहरू यस्तो छ। यसमा केही भर्खर अहिले मात्र लगाएको बिरुवाहरू हामी यतापट्टि देखाउनेछौँ केही समयमा। यो बिरुवाहरू भर्खर मात्र यो बीजारोपण गरेको बिरुवा हो, सानो छ। यसरी चाहिँ नर्सरीको व्यवस्थापन गरिरहेको अवस्था। त्यसै गरी यहाँनिर यो तेजपत्ताको नर्सरी रहेको छ, हामी देख्न सक्छौँ धेरै बुट्टाहरू। यो चाहिँ भर्खरको यो नयाँ बिरुवाहरू हो। हामी तपाईलाई यसै गरी योभन्दा केही ठुलो अवस्थामा रहेको बिरुवाहरू देखाउनेछौँ। यो पनि तेजपत्ताको बिरुवाहरू यस्तो छ, तपाईहरू हेर्न सक्नुहुन्छ तेजपत्ताको बिरुवाहरू। यो वीरेन्द्रनगर सुर्खेतमा रहेको भैरव सामुदायिक वनले तयारी गरेको नर्सरीहरू। यहाँनिर फेरि टिमुरको नर्सरीहरू रहेछ। टिमुरको बुट्टाहरू हामी धेरै मात्रामा देख्न सक्छौँ। यहाँनिर अति धेरै बुट्टाहरू टिमुर, जता हेऱ्यो टिमुर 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 मात्र छ। केही मात्रामा हामी अमलाहरू पनि देख्न सक्छौँ, घाँसको बिउहरू पनि छ साथमा। यहाँनिर तपाईँ धुपीहरू देख्न सक्नुहुन्छ, धुपीको बिरुवाहरू। यो हाम्रो बकाइनको बिरुवा, निमको बिरुवा। यहाँनिर हामी आँपको नर्सरी साथमा अमलाको बुट्टाहरू देख्न सक्छौँ। यहाँनिर यो यसरी पानीको सिँचाइ गरिराख्नु भएको छ। अहिले हामी देख्न सक्छौँ पानीको पाइप यहीँ लगाएर यसलाई सिँचाइ गरिरहेको अवस्था। विभिन्न किसिमका जडीबुटीहरू जस्तै टिमुरहरू भयो, तेजपत्ताहरूको बिरुवाहरू कोही कसैले सुर्खेत आसपासमा लगाउन चाहनुहुन्छ भने सिधा सिधा भैरव सामुदायिक वन उपभोक्ता समूहमा खबर गर्न सक्नुहुन्छ। नर्सरी व्यवस्थापन यसरी गरिरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ बिरुवाहरू कसरी हुर्किरहेको छन्, लहलहाउँदो लगाउनको लागि तयार भइरहेको अवस्था हामी देख्न सक्छौँ यहाँनिर। तपाईहरू कोही टिमुर, तेजपत्ता, अमला, आँप कसैको पनि बिरुवाहरू लगाउने सोचमा हुनुहुन्छ भने सिधै सम्पर्क गर्नुहोला। भैरव सामुदायिक वन, वीरेन्द्रनगर, सुर्खेत।